अस्ति एउटा चाहिँ भ्लग बनाउँछ, त्यसले पनि त्यसको चाहिँ 500 सब्सक्राइबर पुगेको छ। त्यसले चाहिँ हाम्रो गाउँमा आएर मुर्गा हानेर गएछ केटाहरूलाई। पहिलेको लकडाउनमा चाहिँ हामी कसरी बित्यो भने एकदमै हामी तास खेल्न आउँथ्यौँ क्या, गाउँको सुमी काकाहरूले कसले चाहिँ सबैले खेलाउँथे, तर हामी पनि नटे। Welcome back to my new vlog, new day. है गाइस, आज चाहिँ शनिबार अनि आज म चाहिँ खेतमा मकै गोड्न जाँदैछु। अनि यहाँनिर चाहिँ लिची छ कि धेरै, यो लिची चाहिँ जेठमा पाक्छ। अनि त्यतिखेर भर्खर सानो सानो चिप्लाएको छ। ए थुप्रो छ लिची बगान, यहाँदेखि परसम्म छ। अनि यता पनि छ, यता थुप्रो छ। यहाँको लिची झार्ने चाहिँ मै झार्छु, उमाले ठेक्का लिन्छ नि यहाँ। अनि त्यही भएर लिची चाहिँ यतिखेर सानो सानो छ होइन। यता छ, पछि त्यसरी आउन पाइँदैन होइन, बरफवाले ठेक्का लिन्छ। अनि आज चाहिँ शनिबार, अनि आज म चाहिँ तल मकै गोड्न जाँदैछु। हाम्रो मम्मी त्यहाँनिर त्यता अघि गइसक्नुभयो, मुनि चाहिँ बाटोदेखि गइ साइकल लिएर। अनि म चाहिँ भिडियो बनाएर यता हिँड्दै जाउँ भनेर यता हिँड्दै आएको। अनि नयाँ वर्ष नि आउन आँट्यो, आज चाहिँ 26 गते। नयाँ वर्षमा चाहिँ म सायद भयो भने सेल्फी स्टिक किन्छु होला, मैले माइक त किनिसकेँ। अनि नयाँ वर्षको नि म रमाइलो तरिकाले भिडियो बनाउँछु, किनकि 1 गते हाम्रै त्यहाँ थान छ, त्यो थानमा मेला लाग्छ। अहिले चाहिँ म यो मकै पनि गरिसकेर आइहालेँ। अनि मम्मीहरू चाहिँ थोरै थोरै गर्दै हुनुहुन्छ मम्मी रेडी। अनि बहिनी चाहिँ अघि घर गई खाना पकाउन। अनि यो चाहिँ दही हानेको थियो, यो चाहिँ म लिएर आउँदैछु। यो चाहिँ यसो समातेपछि यसरी जान्छ, यहाँ चाहिँ यस्तो गर्नुपर्छ है, यस्तो हुन्छ। अनि यता पछाडि हुन्छ ट्याङ्की चाहिँ। अनि आज चाहिँ शनिबार, आजको भ्लग चाहिँ कस्तो हुन्छ, खासै कता घुम्न सुम्न चाहिँ जाने प्लान छैन, के हुन्छ होइन, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु। अनि मैले हिजो अस्ति हालेको भिडियोमा चाहिँ कति भने 54 भ्युज आएछ। मैले चाहिँ अघि खेत जाँदाखेरि तपाईँहरूलाई मजाले यो लिची बगान देखाएको थिइनँ होइन। अनि अहिले चाहिँ म तपाईँहरूलाई घर जाँदैछु। अनि त्यहाँ यो चाहिँ ढुवाङ त्यहाँ पल्तिर बिसाएँ। अनि यहाँ तपाईँहरूलाई म लिचीको बोट चाहिँ मजाले देखाइदिउँ भनेर आएको होइन। यी धेरै लिचीको बोट छन्, सबै लिची। हावाले चाहिँ मेरो हात खासै सुनेको छैन होला। अनि अस्ति एउटा चाहिँ भ्लग बनाउँछ, त्यसले पनि त्यसको चाहिँ 500 सब्सक्राइबर पुगेको छ। त्यसले चाहिँ हाम्रो गाउँमा आएर मुर्गा हानेर गएछ केटाहरूलाई, 3K 4K subscribe पुग्न आँटेको छ भनेर अरू गाउँको त्यो पर्विनहरू को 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 मोबाइलदेखि चाहिँ सब्सक्राइब पनि गरेर गएछ। अनि मैले चाहिँ त्यसको भिडियोमा पहिलेदेखि हल्का फल्का हेर्थेँ। अनि त्यसले चाहिँ मुर्गा हान्दैछ पुरै हाम्रो गाउँको केटाहरूलाई, 3K 4K subscribe पुग्न आँटेछ भनेर। तर त्यसको 505 होला अघि मैले हेर्दा चाहिँ, अहिले चाहिँ कति भयो थाहा भएन। यी लिची चाहिँ पुरै यस्तो छ है, यता लिची यहाँदेखि परसम्म छ। यता हावाले त मेरो खासै सुनेको छैन होला, भिडियो चाहिँ इयरफोन लगाएर हेरिदिनु होला। बिस्तारै भयो भने चाहिँ म अलिक धेरै पैसा, बिस्तारै पैसा भयो भने चाहिँ दसैँतिर हुन्छ मेरो पैसा, भने चाहिँ म राम्रो माइक किन्छु, भने चाहिँ पैसा सुन्छ होला। यताको त्यहाँदेखि एउटा यता चाहिँ बरफवाले ठेका लिन्छ, त्यहाँदेखि चाहिँ उमा घरतिर आएर बरफवालाको जुत्ता छ रङ्गेलतिर कता, यति धेरै छ है पुरै। यो लिची बगान चाहिँ जम्मा 3जनाको होला, कार्कीहरूको 3जनाको। अनि मैले ढुवाङ चाहिँ पर बिसाएको छु, त्यही हो मेरो ढुवाङ चाहिँ त्यहाँ बिसाएको छु। अनि मैले चाहिँ घरमा यहाँ मकै गोड्नु जानुभन्दा पहिले अमला उसिने मैले मसेप्रा हालेको थिएँ। त्यो मसेप्रा म तपाईँहरूलाई देखाउँछु। टिनमा सुकाएको थियो, हावा चलिरहेको छ, हावाले झाऱ्यो कि जस्तो नि लाग्छ मलाई त। अब चाहिँ म घर जान्छु। म चाहिँ घर आइपुगिसकेँ होइन, अब म तपाईँहरूलाई देखाउँछु अमलाको मसेप्रा। अनि यसमा चाहिँ नुन खोर्सानी मसला बेसारहरू के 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 हालेको हुन्छ। अनि यो पछि चाहिँ मिठो हुन्छ सुकेपछि चाहिँ। यो चाहिँ अमलाको खासै धेरै देखिन थोरै छ अमलाको मसेप्रा यो चाहिँ। अहिले चाहिँ 12 बज्यो। अनि मैले चाहिँ खानासाना खाइसकेँ अरे।
11:30 बजीतिर खाइसकेको। अनि मैले नुहाइसकेँ, स्कुलको लुगा पनि त मैले हिजो धोएको थिएँ र लुगा सुगा धोएँ। अनि यहाँनिर चाहिँ सालको बोट छ होइन, ऊ त्यो ठुल्ठुलो दुइटा सालको बोट हो, त्यसले त्यहाँ मुनि बस्ने ठाउँ छ, त्यहाँ बस्न आएको, किनकि त्यहाँ हावा चलिरहन्छ सिधै। अनि 1 गते मेला चाहिँ त्यसो त्यसो छ, त्यहाँ चाहिँ मन्दिर हो, हो तिनले मेला लाग्छ। अनि सुरुमा चाहिँ लाग्छ, अनि 2-3 गते कता कता लाग्छ, अनि 6 गते चाहिँ कालीथान, त्यहाँ चाहिँ एकदम ठुलो लाग्छ। अनि पहिलेको लकडाउनमा चाहिँ हामी कसरी बित्यो भने एकदमै हामी तास खेल्न आउँथ्यौँ क्या, गाउँको सुमे काकाहरूले कसले चाहिँ सबैले खेलाउँथे, तर हामी पनि नटेरिकन यहाँ बाँसघारी छ यता, त्यहाँनिर मकैबारी त्यो मुनि यता मकै थियो, पुरै ठुल्ठुलो मकै थियो, फल्ना फलेको पोली खाने बेला भएको, त्यहाँ मुनि लुकेर खेल्थ्यौँ। र अनि हामी चाहिँ गाउँले धेरै खेलाउँथे। हामी 6-7 महिना लकडाउन होला त्यतिखेर त्यसरी तास खेलेर लुकेर बसिरहन्थ्यौँ, खेल्थ्यौँ। अनि दिउँसो चाहिँ हाम्रो घरदेखि अगाडि गोल खेल्थ्यौँ बेलुका चाहिँ। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ गोल खेल्न दिँदैन थिए, जुरन दाइले एकदमै कराउँथ्यो क्या, तास खेल्ने मान्छे गोल खेल्न पाउँदैन भन्थे, र पनि लास्टमा त खेलाइहाल्थ्यो खेलाउन त। त्यसरी बितेको थियो। सुमे काकाहरूले पुलिस बोलाउँछु त्यस्तो कति कराए, र अनि हामीले खेल्न छोडेको थिएनौँ। तर अहिले चाहिँ हामी खेल्दैनौँ किनकि हामी सुतिसक्यौँ, अहिले चाहिँ तास खेल्दैनौँ। दसैँ तिहारमा त्यसो कहिलेकाहीँ खेल्छौँ। अनि मेला चाहिँ यहीँ लाग्छ, त्यहाँ चौतारामा थियो, मतलब त्यहाँ सुमेका घर अगाडि थियो बर्को बोट, त्यहाँनिर चाहिँ बाटो बढाउँदाखेरि त्यो चाहिँ लग्यो, गर्मीको बेला त त्यहीँ बस्थ्यौँ। त्यो बर्को बोट थियो, अनि त्यहाँ चराहरू नि खान आउँथ्यो, त्यही चरालाई ग्याटिसले हान्दै बस्थ्यौँ। अनि यहाँ चाहिँ कोही पनि छैन रहेछ, दुईजना हजुर बसिरहेको रहेछन्। 1 गतेको मेला चाहिँ लाग्छ। बेलुकाको 4 भइसकेको छ र 4:40 भइसक्यो। अनि म चाहिँ डिपु भलिबल खेल्न जाँदैछु। म फुटबल खेल्न जाँदिनँ किनकि हाट खोलाको फुटबल खेल्न त्यति मान्छे कोही पनि आउँदैन, घुर्नु पर्छ कहिलेकाहीँ त कोही हुँदैन, त्यही भएर म हाट खोला गोल फुटबल खेल्न चाहिँ जाँदिनँ। अनि अहिले त्यहाँ गएको। अनि म अहिले चाहिँ डिपु जाँदै थिएँ फुटबल खेल्न। मैले चाहिँ पुनम दिदीले बोलाएर एउटा काँक्रा र कोकाकोला दिनुभयो। अनि यहाँ हाम्रो उज्जवल भाइ जाँदैछ। अनि यो चाहिँ निखिल रहेछ हाम्रो केटाहरू। अनि आजको भ्लग चाहिँ त्यति राम्रो भएन होला। अहिले चाहिँ म गोल खेलेर पनि आइसकेँ। अनि आजको भिडियो चाहिँ सकिन्छ। यो भिडियो चाहिँ म